नेपालदेखि इन्डियाको बुढीसँगको ट्राभल गजब भयो। हेलो, के छ, के छ, के छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै बिन्दास छौँ र आज हाम्रो बुवालाई भेटघाट गर्न चाहिँ हामी इन्डिया जाँदैछौँ। अनि चाहिँ हाम्रो यो टुर लास्टै लामो छ, त्यही भएर यो भिडियोलाई चाहिँ बोर नमानेर लास्टसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ हामी पुसाइको अटोमा छिन्चु जाँदैछौँ नेपालगञ्ज जाने गाडीमा बस्नलाई। अनि फाइनली हामी कुरा गर्दा गर्दा हामी छिन्चु बजार पनि पुग्यौँ। छिन्चुबाट गाडीमा बसेर अब नेपालगञ्ज जान्छौँ। त फाइनल गाइज, सर्र पारेर हामी नेपालगञ्ज पनि पुग्यौँ। अनि गाइज, नेपालगञ्ज पुगेर इन्डिया जाने टिकट काटेर चाहिँ भोक लाग्थ्यो र हामी नास्ता खान बस्यौँ। अनि गाइज, नास्ता चाहिँ मैले, मेरो बुढीले र मेरो दाइले खायौँ। नास्ता खाँदा खाँदै उता जाने टाइम भयो अनि जाँदैछौँ। अनि फेरि सोच्न लाग्नु होला फेरि उता भन्ने कता भनेर, त्यस्तो केही नसोच्नु। उता भन्ने बित्तिकै रुपैडिया क्या, रुपैडिया। त गाइज, हामी रुपैडिया चाहिँ इन्डियन अटोमा जाँदैछौँ। अब इन्डिया जाँदैछौँ त अब सबै कुरा इन्डियाको सिक्नु पऱ्यो नि त, त्यही भएर। त फाइनल गाइज, बुढीलाई हिँडाले चाहिँ मैले बोर्डर पार गरेँ। अनि गाइज, मैले सोचेको थिएँ मेरो बुढीलाई माथि नेपालमा रोक्छन् होला भनेर, कहाँ रोक्ने यार, सायद बड्डी मानेर रोकेनन् होला। यो मजाको कुरा छोडौँ, सामान मेसिनमा हालेर चेक सेक गरेर चाहिँ हामी आफ्नो गाडीतिर लाग्यौँ। यही हो हाम्रो प्यारो बस, 3 दिनको साथी र सहारा भने पनि जे भने पनि यही हो। त गाइज, आज चाहिँ मेरो बुढी लास्टै ह्याप्पी छिन्, किनकि आफ्नो सास ससुरासँग भेट्न जान लाग्यो नि त, त्यही भएर। अनि फेरि तपाईँहरूलाई एउटा सिक्रेट भन्छु कि कोहीलाई नभन्नु होला, मेरो बुढीलाई झन् भन्दै नभन्नु होला। मेरो बुढी फर्स्ट टाइम हो कि इन्डिया गएको, त्यही भएर पनि हो एक्साइटमेन्ट भएर र खुसी भएको। अनि गाइज, हेर्नु त हाम्रो प्यारो घर यही हो, रातिमा कस्तो झलमल्ल हुन्छ। अनि गाइज, मोबाइलमा धेरै चार्जिङ थिएन, त्यही भएर 3 दिनको बिहाइन्ड the scene जस्तो गरेर देखाइदिएँ। तर के गर्नु गाइज, यो 3 दिनमा के के गर्यो भनेर सबै अपडेटहरू दिने विचार थियो, तर के गर्नु भाग्य छैन, आइफोनको पीडा यही हो। यति भन्दै पारा।